हामीलाई यो देश छिटो बनेको चाहन्छौँ कि हामी ढिलो बनोस् त? यो देश ढिलो बनोस् भने छोडिदिउँ, म पनि यो चाहिँ सबै बिसाउँछु। क्या टाउको दुखाइराख्नु, देश मेरो मात्रै त होइन, होइन मेरो जग्गा त होइन, मेरो घर खेत त होइन, यो देश त हो त, मेरो परिवार त होइन, यो सबै तपाईँको चाहिँ 3 करोड जनता। तर यो देश छिटो बनोस् भन्ने लाग्छ, किनभने चाइनाले हामीलाई 150 वर्ष छोडिसकेको छ, इन्डियाले पनि 75 वर्ष त छोड्यो होला। उसलाई भेटाउने गरी हामी अगाडि जानु छ, ताकि तपाईँको चाहिँ नि होइन विदेशीको घरमा गुलामी गर्न नपरोस्, विदेशीको सेनामा गुलामी गर्न नपरोस्, विदेशीको तपाईँको चाहिँ नि फ्याक्ट्रीमा एउटा चाहिँ नि मेसिन जस्तो 15 घन्टासम्म खटिन नपरोस् भन्ने यदि लाग्छ भने हाम्रो देशलाई समृद्धितर्फ डोर्याउनका लागि जेनजी पुस्ताले मलाई सघाउनुपर्छ, श्रम संस्कृतिलाई सघाउनुपर्छ। देशको माटो, देशको ढुङ्गालाई टाढो, घिन होइन, यो अप्ठ्यारो भन्ने किसिमले भन्नु हुँदैन। तपाईँको नेता तपाईँ खुद हो, म होइन है। तपाईँको नेता तपाईँ खुद हो, यो देश तपाईँको हो है, तपाईँको घर परिवार र तपाईँको पेट मात्रै तपाईँको होइन, यो देश पनि तपाईँको हो र तपाईँको नेता तपाईँ खुद हो, अरू कोही पनि होइन। मैले यति मात्रै भनिरहेको छु होइन, तपाईँ एउटा मोतीको दाना हो, यो रुममा बस्ने हरेक मान्छे एउटा मोतीको दाना हो। त्यो मोतीको दानालाई गाँच्नका लागि एउटा धागो चाहिन्छ, एउटा तार चाहिन्छ। त्यो तार, त्यो स्ट्रिङको काम श्रम संस्कृति पार्टीले गरेको छ। यति मात्रै बुझ्नुहोस् तपाईँ। यति बुझ्यौँ भने हामी को ठुलो, को सानो, को अगाडि, को पछाडि हुने कुरै हुँदैन। यो एकताका लागि मैले यहाँ सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु। अब अलिकति हाम्रो दाजु, यो श्रम संस्कृति भनेको चाहिँ काम गर्ने संस्कृति, यस्तो संस्कृति जुन संस्कृतिले विभेद गर्दैन, श्रमले विभेद गर्दैन। गफ गरेर खायो भने त्यो चाहिँ एकदम राम्रो, तर काम गरेर खायो, शारीरिक श्रम गरेर खायो भने त्यो चाहिँ गरिब, किसान झैँ फोहोर भन्नेहरू पनि छ नि अहिले हाम्रो नेताहरू होइन, कालो चस्मावाला भन्दिनँ नाम चाहिँ। यो हाम्रो देशको भविष्य तपाईँको चाहिँ नि बचाउने, पृथ्वी रहेसम्म यो देशलाई होइन तपाईँको चाहिँ समुन्नतिको बाटोमा, प्रगतिको बाटोमा अगाडि लम्काउने एउटा अभियान हो। त्यो हामीलाई फुटाउनका लागि लगाइदिएको रहेछ जस्तो लाग्छ कि जातको कुरा गरिदिने होइन, हर्क साम्पाङ राम्रो त राम्रै हो, तर के नाक थेप्चो छ, के सुन्नु त्यसो होइन भन्ने खालको है। जातको कुराले हामीलाई फुटाइराखेको छ, अनि जातले फुटेन भने पार्टी लगाइदिएको छ। आफैले जन्म दिने बाउ एउटा पार्टीको छ, छोरा अर्को पार्टीको छ, जेठा दाजु एउटा पार्टीको छ, माइला भाइ अर्को पार्टीको छ, अनि दुईजना बिच द्वन्द्व गराइदिएको छ। यसले गर्दा चाहिँ हाम्रो राष्ट्रिय एकतामा क्षति भयो। यसले गर्दाखेरि पनि हामीले गरी खान नसकेको भन्ने कन्क्लुजन हामीले निकाल्नुपर्छ। जेनजी है, generation Z, the youngest generation ever है, 28 वर्ष मन्दिरका भाइ भतिजाहरू, त्यो जेनजीको नाममा आन्दोलन भयो। आन्दोलनले उपलब्धि गर्यो गरेन, के भयो भन्ने बारेमा म यहाँ भन्न चाहन्न, तर यति हो कि सरकार निरङ्कुश हुनु हुँदैन भन्ने कुराको होइन पाठ चाहिँ हामीले राम्रो पढ्यौँ र भ्रष्टाचार गर्नु हुँदैन भन्ने कुरा पनि राम्ररी हामीले पढ्यौँ। लागि तपाईँ हामी एकजुट बन्ने कि नबन्ने? बन्नु पऱ्यो नि त। भ्रष्टाचार विरुद्ध आवाज उठाउने भने तपाईँको छैन 10जनाले मात्रै उठाएर उठ्छ, उठ्दैन है। हामी सबै मिलेर चाहिँ भ्रष्टाचार विरुद्धको एउटा अभियान, महाअभियान सञ्चालन गऱ्यौँ भनेदेखि पक्कै पनि सम्भव छ। यो देश छिटो बनोस् भन्ने लाग्छ, किनभने चाइनाले हामीलाई 150 वर्ष छोडिसकेको छ, इन्डियाले पनि 75 वर्ष त छोड्यो होला। उसलाई भेटाउने गरी हामी अगाडि जानु छ, ताकि तपाईँको चाहिँ नि होइन विदेशीको घरमा गुलामी गर्न नपरोस्, विदेशीको सेनामा गुलामी गर्न नपरोस्, विदेशीको तपाईँको चाहिँ नि फ्याक्ट्रीमा एउटा चाहिँ नि मेसिन जस्तो 15 घन्टासम्म खटिन नपरोस् भन्ने यदि लाग्छ भने हाम्रो देशलाई समृद्धितर्फ डोर्याउनका लागि जेनजी पुस्ताले मलाई सघाउनुपर्छ, श्रम संस्कृतिलाई सघाउनुपर्छ। देशको माटो, देशको ढुङ्गालाई टाढो, घिन होइन, यो अप्ठ्यारो भन्ने किसिमले भन्नु हुँदैन। म सबैजनालाई त्यो भन्न चाहन्छु। हो, हामीलाई बोल्न आउँदैन होला, ठिक छ, तर सिक्दाखेरि नसिक्ने कुरा केही छ र? मान्छेले मोबाइल बनायो होइन, यो मोबाइल बनाउनु जतिको कम्प्लिकेटेड कुरा त होइन होला नि त। यो मोबाइल बनाउनेले कति चाहिँ सोच्यो होला, विचार गर्नु त।
है। यस्तो हुनु अरे, यहाँ सबै देखिनु अरे, फोन गर्दा उता कहाँ जानु अरे, कसरी चाहिँ सोच्यो यसले? मान्छेले चाहिँ त्यहाँ सोचिसक्यो। अब हामी चाहिँ नाथे एउटा सङ्गठन बनाउँ भन्दा ए म त भ्याउँदिनँ नि, दिमागले भ्याउँदैन। तपाईँको नेता तपाईँ खुद हो, म होइन है। तपाईँको नेता तपाईँ खुद हो। यो देश तपाईँको हो है, तपाईँको घर परिवार र तपाईँको पेट मात्रै तपाईँको होइन, यो देश पनि तपाईँको हो र तपाईँको नेता तपाईँ खुद हो, अरू कोही पनि होइन। मैले यति मात्रै भनिरहेको छु होइन, तपाईँ एउटा मोतीको दाना हो। यो रुममा बस्ने हरेक मान्छे एउटा मोतीको दाना हो। त्यो मोतीको दानालाई गाँच्नका लागि एउटा धागो चाहिन्छ, एउटा तार चाहिन्छ। त्यो तार, त्यो स्ट्रिङको काम श्रम संस्कृति पार्टीले गरेको छ। यति मात्रै बुझ्नुहोस् तपाईँ। हामी शुद्ध मनले राख्छौँ, हामी बुद्ध मनले लाग्छौँ है। तपाईँको मन शुद्ध हुनुपर्छ, तपाईँ बुद्ध जस्तो सोच्नुपर्छ। तपाईँले सुन्नु है, सुन्नु है एकछिन है, मैले भने के बुझ्यो? बुझेन नि त। यहाँ मैले बोलेपछि ऊ परबाट पनि सुन्नुपर्छ, झन्डै धरानबाट सुन्दा पनि हुन्थ्यो, स्पिकर सानो राख्नु भएको छ है। साँचो बोल्छ, सारो बोल्छ, सत्य बोल्छ होइन, अरूलाई पनि सत्य बोल्नका लागि आह्वान गर्छ। राम्रो बुझ्नु है, हाम्रो देश किन बिग्रेको छ भन्दाखेरि यहाँ चाहिँ बदमासहरू मात्रै बोल्छ क्या, सज्जन मान्छे बोल्दैन। सज्जन त बोल्नु हुँदैन, बदमास पो बोल्ने हो त है। बदमास, ठग, चोर, फटाहरू बोल्ने हो क्या यहाँ त, सज्जन कहाँ बोलेको त्यस्तो बोल्नु हुँदैन। त्यो भनेको चाहिँ शब्दजाल हो। यो देशमा राणाहरूले हामीलाई बोल्न दियो? दियो? क लेख्दा तपाईँको हात कलमी गरिदिन्थ्यो नि, गर्दैन थियो है। अहिले आएर तपाईँको छैन विभिन्न तिगडम लगाएर, अस्ति यो जेनजीको आन्दोलन कसरी सुरु भयो तपाईँलाई थाहा छ? सबैलाई थाहा छ। फेसबुक, टिकटक, युट्युबहरू सबै बन्द गरिदियो होइन, 26वटा। त्यो भनेको के हो? बोल्नका लागि प्रतिबन्ध लगाएको। तपाईँ बोल्न पाउनुहुन्न, लेख्नु भनेको पनि बोल्नु नै हो क्या। अनि अरूले बोलेको सुन्नु हुँदैन है, सुन्नु हुँदैन भनेर भन्यो, त्यसले गर्दाखेरि त्यो भयो। हर्क साम्पाङ त आफै बोलेर आएको मान्छे हो। 15 वर्ष भयो म कराएको, सुशासनको पक्षमा, भ्रष्टाचारको विरुद्धमा एक्लै पनि फाइट परेर आएको मान्छे आज चाहिँ मेयर भयो। मेयर भएपछि चाहिँ नबोल्नु अरे, के को बोल्दैन है। अब त झन् साह्रो मैले पहिला त धरानलाई मात्रै जगाउनु थियो, अब त सारा नेपालीलाई जगाउनु पर्नेछ मैले है। अझै म साँचो बोल्छु, अझै म साह्रो बोल्छु है, अझै म खरो बोल्छु, अझै म रुखो बोल्छु, तर झुटो बोल्दिनँ, कसैलाई ढाँट्दिनँ पनि होइन। तपाईँको छैन कसैमाथि तपाईँको छैन मेरो छलछाम गर्नु केही पनि छैन, मैले लुकाउनु पर्ने केही पनि छैन। यो संसारमा कोही यस्तो एउटा व्यक्ति छ जो चाहिँ पारदर्शी छ भन्ने होइन, हुन त म मात्रै त होइन, तर मेरो व्यक्तिगत धारणा त मैले राख्न पाउनुपर्छ भने त्यो म हुँ भन्ने दाबी गर्छु। यसपालि पनि मैले कता कता ढोगेको भए त म प्रधानमन्त्री हुन्थेँ, कुरा बुझ्नुभयो नि, गृहमन्त्री त भएन, तर ढोगिनँ मैले कसैलाई होइन। यो शिर मलाई जन्म दिने मेरो आमा र यो देशको माटो मातृभूमिको अगाडि मात्रै झुक्छ है, अगाडि मात्रै झुक्छ। किनभने यो देश रहिरहोस्, यो देश चाहिँ पृथ्वी रहुन्जेलसम्म यो नेपाल भन्ने देश रहिरहोस् भन्ने हो है। त्यो देश हाम्रो बन्नुपर्छ। यहाँहरू सम्पूर्णलाई म यो पनि अनुरोध गर्न चाहन्छु। र यसरी यो देशलाई बनाउने र बचाउने अभियानमा, श्रम संस्कृतिको अभियानमा यहाँहरू सम्पूर्ण जोडिएर आउनुहोला म हार्दिकताका साथ अनुरोध गर्दै, अब धेरै बोलौँ भने अब भरे 10 बजीसम्म पनि बोल्न त सकिन्छ, नबोलौँ होइन, जति धेरै बोल्यो उति देश बिग्रिन्छ भन्ने पनि मेरो मान्यता छ। त्यसले गर्दाखेरि धेरै नबोलौँ, यति बोलौँ। र म यहाँहरू सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू जो जति यहाँ हुनुहुन्छ तपाईँहरूले एउटा समिति बनाउनुहोस्, तदर्थै समिति भए पनि बनाउनुहोस्, ताकि त्यो समितिले नगरसभा गरोस् क्या इटहरी उपमहानगरपालिका होइन। खालि यसो भाषण गर्यो अनि गयो, खालि भाषण गर्यो गयो भने त कतिचोटि आउने कतिचोटि जाने। त्यसले गर्दाखेरि एउटा टिम यहाँ बनाउनुपर्छ। जेनजी समूहका भाइ भतिजाहरू हुनुहुन्छ भने तपाईँहरूको पनि एउटा टिम बनाउनुपर्छ, म गर्छु भन्ने खालको किसिमले चाहिँ तपाईँहरू आउनुपर्छ। र अर्कोचोटि आउँदाखेरि हामीले वडा स्तरीय बनाउँदा पनि भयो, होइन, नगरकै तदर्थ समिति बनाएर त्यसले चाहिँ बृहत तपाईँको छैन ठाउँ ठाउँमा उपमहानगरको विभिन्न ठाउँमा गएर तपाईँको छैन समन्वयकारी भूमिकाहरू खेलेर चाहिँ हामी बृहत एउटा छैन नगरसभा गर्छौँ, होइन, नगर तपाईँको छैन कार्य समिति चुन्छौँ भन्ने किसिमले पनि तपाईँहरू जानुहुन्छ भने त्यो पनि ठिक छ। म यो समय मैले त्यसका लागि यहाँहरूलाई छोड्दै मेरो भनाइ यहीँ राख्दछु। हवस्, नमस्कार, जय हिन्द।